रोड्सले अनडिस्प्युटेड WWE championship जितेको भिडियो युट्युबमा चाहिँ डब्लुडब्लुले हालेपछि चाहिँ जम्मा जम्मी 1 लाख भन्दा धेरै चाहिँ डिसलाइक चाहिँ आइसकेको छ। अब कुरा गरौँ कोडी रोड्सको वाइफ ब्रान्डी रोड्सको बारेमा। ब्रान्डी रोड्सले चाहिँ कोडी रोड्सले च्याम्पियनसिप जितेपछि चाहिँ QB1 भनेर चाहिँ पोस्ट गरेको छ। साथसाथै ड्रु म्याकेन्टायरले पनि अनडिस्प्युटेड WWE championship हारेपछि चाहिँ थम्स डाउन डिसलाइकको चाहिँ पोस्ट चाहिँ गरिसकेको छ। अनि ऱ्यान्डी ओर्टनले पनि भनिसकेको छ, अर्को हप्ता फिनिक्समा चाहिँ भेट हुन्छ अब तेरो र मेरो कोडी रोड्स भनेर चाहिँ ऱ्यान्डी ओर्टनले पनि भनिसकेको छ। अब कुरा गरौँ केभिन ओवेन्सको बारेमा। केभिन ओवेन्सको चाहिँ नेकको सर्जरी भएपछि चाहिँ अब केभिन ओवेन्सको चाहिँ रिटर्न डेट चाहिँ अब 2026को लास्ट लास्टतिर चाहिँ केभिन ओवेन्स चाहिँ डब्लुडब्लुईमा रिटर्न हुन्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ डिभन डडलीको बारेमा। डिभन डडलीले चाहिँ भनेको छ, जेड कारगिललाई चाहिँ डब्लुडब्लुले चाहिँ एनएक्सटीमा लग्न छोडेर चाहिँ डाइरेक्ट मेन रोस्टरमा ल्याएर चाहिँ एकदमै धेरै चाहिँ गल्ती गरेको छ। पहिला चाहिँ एनएक्सटीमा लगेर पछिबाट चाहिँ मेन रोस्टरमा ल्याएको भए चाहिँ त्यति साह्रो चाहिँ डब्लुडब्लुईको मान्छेहरूले चाहिँ क्रिटिसाइज चाहिँ गर्नेवाला थिएन, फ्यानहरूले त्यति साह्रो क्रिटिसाइज गर्नेवाला थिएन भनेर चाहिँ डिभन डडलीले चाहिँ भनेको छ। अब कुरा गरौँ जो हेनरीको बारेमा। जो हेनरीले चाहिँ आजको एनएक्सटीमा चाहिँ रिकी सेनलाई हराएर चाहिँ आफ्नो एनएक्सटी च्याम्पियनसिप चाहिँ रिटेन गरिसकेको छ। अब हेर्न सक्नुहुन्छ, ट्रिपल एचले चाहिँ कोडी रोड्सलाई चाहिँ रेसलमेनियाको मेन इभेन्टको लागि चाहिँ तयार गर्दैछ। यो वाला चाहिँ एकदमै मिम्स चाहिँ भाइरल भइरहेको छ। साथीहरू, रेसलमेनिया 42को लागि चाहिँ डब्लुडब्लुले चाहिँ 14देखि लिएर 16वटा म्याच चाहिँ डब्लुडब्लुले चाहिँ रेसलमेनिया 42मा चाहिँ बुक गर्न आँटेको छ, जसमा चाहिँ छवटा म्याच चाहिँ वुमेन्सको हुनेवाला छ अनि बाँकी सबै म्याच चाहिँ मेन्सको हुनेवाला छ। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचले चाहिँ ऱ्यान्डी ओर्टन भर्सेस कोडी रोड्सको रेसलमेनिया 42को मेन इभेन्टको लागि चाहिँ हाइप चाहिँ बनाइरहेको छ। अब कुरा गरौँ पेन्टाको बारेमा। पेन्टाले चाहिँ भनिसकेको छ, मेरो सोल्डरमा चाहिँ अहिले बाइसेपमा चाहिँ इन्जरी छ, त्यही पनि म चाहिँ मेरो इन्टर कन्टिनेन्टल च्याम्पियनसिपलाई चाहिँ म रिलिङ्क्विस चाहिँ म गर्नेवाला छैन। यो इन्जरी अहिलेको पनि होइन, यो इन्जरी 4-5 वर्ष अगाडिको। त्यतिखेरको टाइममा चाहिँ मलाई चाहिँ कुनै सुपरस्टारले चाहिँ किक हानेको थियो अनि म चाहिँ इन्जर भएको थिएँ, तर कुन सुपरस्टारले चाहिँ मलाई किक हानेको थियो भनेर चाहिँ त्यो चाहिँ मलाई चाहिँ झट्ट चाहिँ याद चाहिँ छैन। म मेरो इन्टर कन्टिनेन्टल च्याम्पियनसिप कुनै पनि हालतमा चाहिँ म रिलिङ्क्विस चाहिँ गर्नेवाला छैन भनेर चाहिँ पेन्टाले चाहिँ भनिसकेको छ। अब कुरा गरौँ ड्यान हाउसेनको बारेमा। ड्यान हाउसेन पनि अब 2K26 गेममा चाहिँ अब चाहिँ हामीले चाहिँ देख्न चाहिँ पाउनेवाला छौँ। अब कुरा गरौँ वुमेन्स रेफ्री जेसिका कारको बारेमा। जेसिका कारले चाहिँ भनिसकेको छ, म चाहिँ आफूमा र आफूले बनाएको जिन्दगीमा चाहिँ एकदमै आफूले आफूलाई चाहिँ गर्व महसुस गर्छु भनेर चाहिँ जेसिका कारले चाहिँ भनेको छ। अब कुरा गरौँ एलए नाइटको बारेमा। एलए नाइटले चाहिँ भनिसकेको छ, मेरो फ्यानहरूलाई चाहिँ जान्न मन होला कि इलिमिनेसन चेम्बर म्याच चाहिँ म हारेपछि चाहिँ अब मेरो डिरेक्सन चाहिँ रेसलमेनियाको लागि चाहिँ के हुनेवाला छ जस्तो लागेको होला। साँचो कुरा त यो हो कि मलाई पनि मेरो डिरेक्सन चाहिँ रेसलमेनियामा चाहिँ के हुनेवाला छ त्यो चाहिँ मलाई चाहिँ थाहा छैन भनेर चाहिँ एलए नाइटले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। कोडी रोड्सले चाहिँ जे उसोको सबैभन्दा धेरै डिसलाइक आएको भिडियोको रेकर्ड पनि तोडिसकेको छ। अब कुरा गरौँ रेसलमेनिया 42को बारेमा। रेसलमेनिया 42मा चाहिँ युनाइटेड स्टेट च्याम्पियनसिपको लागि चाहिँ मल्टी पर्सन ल्याडर म्याच चाहिँ हुन्छ भनेर चाहिँ अहिले चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ।